यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी समाजवादीकी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। रामकुमारी झाँक्रीजी,
हजुर, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सबै श्रोता मित्रहरूलाई शुभ प्रभात।
अब तपाईँले पार्टी छोड्नुभयो भनेर माधव कुमार नेपालले सङ्केत गर्नुभएको छ। तपाईँले पार्टीमा बसेर जताततै बोल्नुभयो अरे, जे पाए त्यही बोल्नुभयो अरे, होइन? माधव नेपाल त रुष्ट हुनुहुन्छ नि तपाईँसँग।
सरासर नहुने कुरा नगर्नु न। मैले कहाँ न मेरो अध्यक्ष यो विषयमा बोल्नु भएको छ, न म कहीँ बोलेको छु। यो पुरानो कुराको अनुमान नगरौँ न। कुरा पहिले पहिले तपाईँहरूले मलाई यसै गरी एउटा नचाहिने कुरा सोधिरहनुहुन्थ्यो। त्यो यो विषयमा मेरो अध्यक्षसँग न कुनै विषयमा यो असहमति भएको छ, न केही भएको छ, न मैले यो विषयमा केही बोलेको छु।
होइन, समस्या त देखिएको छ नि त पार्टीभित्र, किनभने तब तपाईँहरूले पार्टी छोड्ने, माधव कुमार नेपाल असफल भयो भनेर भनिरहँदाखेरि उहाँको आक्रोश होला नि त।
मैले त माधव कुमार असफल हुनुभयो भनेर भनेकै छैन। मैले यो महाधिवेशनमा उहाँलाई अध्यक्षको हिसाबले सर्वसम्मत गराउन भूमिका निर्वाह गरेका हौँ। मैले त अब समस्या त एउटा पार्टीमा, जीवन्त पार्टीमा, समाजमा, परिवारमा सबै ठाउँमा भइहाल्छ, तर समस्याको समाधान पनि त छ नि। समस्या रहित त को छ र? समस्याको समाधान पनि सँगसँगै हुन्छ।
होइन, महाधिवेशनपछि तपाईँको पार्टी एकीकृत समाजवादी तितर पितर हुँदैछ, विवादमा फस्दैछ, मतभेदहरू बाहिर छताछुलो भएर आयो नि त पार्टीभित्रको त।
तपाईँले भने जस्तो अब महाधिवेशनमा अलिकति हामीले जे गर्न पर्थ्यो त्यो चाहिँ अलि गरिएन। जस्तो महाधिवेशनकै हलबाट प्रत्यक्ष निर्वाचन गरेर नेतृत्व पदाधिकारी केन्द्रीय सदस्य चुनेको भए चाहिँ अब यसले एउटा भनौँ न एउटा नदीले आफ्नो बहावको सेप ल्याए जस्तो, आकार ल्याए जस्तो यसले लिन्थ्यो। तर महाधिवेशनमा यी जम्मै प्रक्रियाबाट रोक्यौँ हामी। अब यो सर्वसम्मतता सर्टेन अध्यक्षमा सर्वसम्मत अथवा महासचिवमा सर्वसम्मत गरौँ बाहेक चाहिँ अरू थिएन। पछि केन्द्रीय कमिटी पनि सर्वसम्मत भन्ने भयो। केन्द्रीय समितिमा चाहिँ सर्वसम्मतको नामबाट मान्छेहरूलाई अब एउटा भनौँ न त्यो अनफेयर भयो भन्ने कुरा त त्यहाँनिर छँदैछ। मान्छेहरूलाई एक एक गरी तानिएर ल्याइयो। 344 जनाको जब लिस्ट बन्यो त्यसपछि भएको निर्वाचनको परिणामका बारेमा साथीहरूका, कमरेडहरूका चाहिँ मिश्रित धारणा हुन्। त्यसमा मेरो त केही पनि धारणा छैन। तपाईँले मलाई कहीँ पनि भेट्नुहुन्न कि म यो पछिल्लो निर्वाचनमा या महाधिवेशनमा मैले के भने भन्ने कुरा, किनभने यो एउटा निर्वाचन पार्टीभित्र एउटा शक्तिको लडाइँ हुन्छ। निर्वाचन प्रक्रिया कुनै न कुनै प्रक्रियाबाट टुङ्गाउनु पर्थ्यो, टुङ्गाइयो। यद्यपि टुङ्गाउने प्रक्रिया नियम ठिक भयो कि भएन भन्दा नियम ठिक भएन, त्यो नियम मानिसकेपछि चाहिँ ठिकै छ।
होइन, तपाईँको चाहना थियो पदाधिकारीहरूमा निर्वाचन होस्, सर्वसम्मत होस् भन्ने तपाईँको चाहना थियो। सुन्नु त रामकुमारी, चुनाव भयो होइन, तपाईँले हार्नुभयो, त्यसपछि रणाको मच्चियो।
हजुर, मैले त म चाहिनँ, तर अब जस्तो मेरो शुभचिन्तकहरूले किन यस्तो भयो भन्ने कुरा गर्नुभयो। अब भनौँ न त्यो चाहिँ उहाँहरूले देखाएको शुभेच्छा हो, पार्टीभित्रको पङ्क्तिले देखाएको शुभेच्छा हो, किन यस्तो भएको हो भन्ने कुरा, तर मेरो कारणले भएको चाहिँ होइन।
होइन, तपाईँले केशवलाल श्रेष्ठले चुनाव हारिसकेपछि समस्याहरू देखियो पार्टीमा, सिनियर लिडरहरूले र महिला नेत्रीले पनि चुनाव हार्यो, किन हार्यो, किन हरायो, होइन, रामकुमारी झाँक्री भन्ने बहस सुरु भयो।
त्यो चाहिँ अलिकति बहस त भइ नै हाल्छ, किनभने अब उही आम निर्वाचन हार्यो भने पार्टीको समीक्षा हुन्छ, जित्यो भने समीक्षा हुँदैन नि त। त्यस्तै हो, कमजोरी भयो कि भनेर कमजोरीमाथि समीक्षा गर्ने कुरा सामान्य हो। यसलाई सामान्य रूपमा लिनुपर्छ। पार्टीको आन्तरिक मामला हो, आन्तरिक हिसाबले नै यसको समाधान गर्नुपर्छ। ऋषिजी, यसमा धेरै बहस गर्नुपर्ने छैन।
होइन, मेटमणि चौधरी तपाईँको पार्टीको उपमहासचिवले चाहिँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा जुन अभिव्यक्ति दिनुभएको थियो लिम्पियाधुरा कालापानीको बारेमा, पार्टीभित्र यो ठुलो बहसको विषय भयो र माधव कुमार नेपालले झलनाथ खनाललाई र तपाईँलाई साह्रै रूपमा मेटमणि चौधरीको विरोध नगर्नुहोस् भनेर पनि भन्नुभयो नि, होइन? त्यो कुरा थाहा पाउनुभयो नि तपाईँले।
कसलाई रे, कसलाई भन्नुभयो रे?
मेटमणि चौधरीको बारेमा विवाद त रह्यो नि पार्टीभित्र, होइन?
अब यो त पार्टीले समाधान गर्ला। उहाँले तपाईँले के प्रश्न सोध्नुभयो, कुन प्रसङ्गमा सोध्नुभयो, मेटमणिजीले के प्रसङ्गमा के जवाफ दिनुभयो, अब त भर्चुअली कपी होला। अनि पार्टीले त्यहीँभित्र उहाँलाई के गर्ने, अब पुरस्कार गर्ने कि कारवाही गर्ने कि ठिकै छ भन्ने कि त्यो त पार्टीले आन्तरिक हिसाबले गर्नु होला। यसमा मैले त सार्वजनिक रूपमा बोलेको छैन, तर जति पनि यसो आएको संवेदनशील कुराहरू बाहिर आएको छ, राज्यको राष्ट्रको सुरक्षाको बारेमा अनि त्यसको संवेदनशीलताका बारेमा जे विषय आएको छ त्यो गम्भीर विषय हो। अब यस्तो गम्भीर विषयमा पार्टीभित्रै समीक्षा होला, किनभने एउटा राष्ट्रको भूगोल, सार्वभौमिकता, अखण्डता, त्यसको आत्मसम्मान, नागरिकको आत्मसम्मानको कुरा, र यो विषय चाहिँ संवेदनशील विषय हो। अब यस्तो विषयमा कसरी प्रसङ्ग चल्यो, उहाँले कसरी बोल्नुभयो भन्ने कुरा त म जान्दिनँ, तर विषय चाहिँ गम्भीर हो। तर पार्टीले आन्तरिक हिसाबले यसको छलफलको विषय गराउला भन्ने चाहिँ मेरो पनि आश छ, मैले पनि आश गरेको छु।
होइन, पार्टीले के गर्छ, कस्तो निर्णय गर्छ, झलनाथ खनालको भनाइ छ उहाँलाई पार्टीबाट निकाल्नुपर्छ, त्यो गर्न सक्छ मेटवन चौधरीलाई?
किन अब पहिला यो विषय के हो भन्ने कुरा, उहाँले कुन इन्टेन्सनका साथ बोल्नुभयो भन्ने कुरा बोल्नु पर्यो। दोस्रो पार्टीमा त्यो विषय उठिसके पछाडि उहाँले आफ्नो स्पष्टीकरण पनि सोधिएको छ, उहाँले स्पष्टीकरण पनि दिनुभएको छ क्यारे, स्पष्टीकरणमाथि चित्त नबुझे फेरि स्पष्टीकरण सोध्ने कुरा होला। त्यसपछि कुन तहको के कारवाही गर्ने भन्ने कुरा त पार्टीले नै निर्धारण गर्ला। यहाँ तपाईँ मैले रेडियोमा बहस गरेर त समाधान हुँदैन नि त ऋषिजी।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको बारेमा, परिस्थितिको बारेमा, राष्ट्रिय राजनीतिको कुरा गर्न चाहन्छु तपाईँसँग म। अब तपाईँ एमालेमा फर्कने सम्भावना कति छ र एकीकृत समाजवादीको अवस्था के होला भविष्य?
यो विगत 3 वर्षदेखिको कन्टिन्यू तपाईँको स्थायी प्रश्न भयो के यो? तपाईँ एमालेमा कहिले फर्किनुहुन्छ, तपाईँ समाजवादीमा असन्तुष्ट हुनुहुन्छ।
होइन, तर पनि तपाईँ पार्टीमा त्यति सक्रिय हुनुहुन्न त। एकीकृत समाजवादी आज कमजोर हो, पार्टी नेतृत्वसँग तपाईँको विमति छ,
3 वर्षदेखि एउटै प्रश्न नगर्नु न, नयाँ प्रश्न सोध्नु न।
होइन तपाईँको पार्टीप्रति छ नि, होइन इमान्दारिता हुनु भएन, पार्टीमा काम गर्नु भएन भनेर भन्छ नि त मान्छेहरू, सक्रिय हुनु भएन।
3 वर्षदेखि एउटै प्रश्न, यो प्रश्नको लिस्टबाट हटाउनु, चेक लिस्टबाट। अब यो प्रश्न चेक लिस्टबाट हटाइदिनु यो प्रश्न, बाँकी अरू प्रश्नमा गफ गरौँ।
त्यसो भए सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन तपाईँले पढ्नुभयो होइन?
अधोपान्त प्रतिवेदन त पढेको छैन, हाइलाइट्सहरू चाहिँ पढेको छु। किनभने अब यस्तो संसदीय समितिहरूमा उपसमितिहरूमा बसेर मैले पनि काम गरेको अनुभव छ। त्यो कारणले त्यस्तो अधोपान्त त्यो अनुसूचीसम्म चाहिँ मैले सुरुदेखि शिरदेखि तिर भन्छ नि, त्यो चाहिँ अध्ययन गरेको छैन, किनभने हाम्रो हात हातमा पनि छैन नि त त्यो। संसदीय समितिले सरकारलाई दिएको छ, सरकारले अब आफ्नो कारबाही सुरु गर्छ। त्यो कारणले गर्दाखेरि त्यो पाएको पनि छैन, उयो हाइलाइट्सहरू नै पढ्या हो, त्यो पायो। अब यो चाहिँ यो विषय त छर्लङ्ग छँदैछ।
तर पनि अब छविलाल जोशीले भन्नुभयो प्रहरीलाई फोन गरेर, पहिला मलाई समात्ने होइन, रवि लामिछानेलाई गिरफ्तार गर, चेक काट्ने म होइन, चेक काट्नेलाई किन छोड्यौ भनेर उहाँको प्रश्न छ। फेरि
यसो छ, अब संसदीय छानबिन समितिमा लेखिएको भाषाका बारेमा केही मान्छेहरूले, केही विद्वान मित्रहरूले, विदेशी डिग्री होल्डरहरूले पनि के भनेको देखियो भने क्लिन चिट पाउनुभयो यहाँको बारेमा, अब अरूका बारेमा हामी प्रश्न उठाउँछौँ भनेर भोक्रो सुकाई सुकाई बोलेको चाहिँ देखेँ मैले पनि। तर मैले एउटा संसदीय समितिले गरेको छानबिनमा कसरी गरिन्छ, कसरी लेखिन्छ भन्ने कुरा सानो आधी मिनटमा भन्छु म। कस्तो हुन्छ भने कुनै एक परस्पर विरोधी मान्छेहरू अथवा स्वार्थ बाजिने मान्छेहरू पनि समितिमा हुन सक्छन्, किनभने दलीय हिसाबले त्यो संसदीय समितिहरूमा प्रतिनिधित्व हुने कारणले एक परस्पर दलीय मान्छे विरोधी अथवा स्वार्थ बाजिने मान्छेहरू भएको अवस्थामा प्रतिवेदनहरू लेखनमा चाहिँ हामीले भाषामा शिष्टता अनि भाषामा त्यही कुरा भन्दा मर्यादित भाषा बनाएर त्यसलाई सर्वसम्मत गर्ने प्रयास चाहिँ गरेका हुन्छौँ। किनभने जुन भाषामा जस्तो त्यो संसदीय समितिको प्रतिवेदन सर्वसम्मत होस् भन्ने कुरामा ध्यान दिइन्छ, किनभने जब त्यही भाषामा त्यही कुरा राम्रो भाषामा लेख्दा त्यही कुरा पारित हुन्छ भने त्यसलाई ठाडो भाषामा किन लेख्ने भन्ने कुरा हुन्छ र त्यहाँ भाष्यगत हिसाबले पनि सहमति खोजिन्छ। तथ्य एकातिर हुन्छ, तथ्यले त उजागर गरेकै हुन्छ, तर भाषागत हिसाबले पनि केही सहमति खोजिन्छ, जसले गर्दा यो भाषा लेख्दाखेरि सबैको सहमति हुन्छ भने यही लेखौँ भन्ने ठाउँमा पुगिन्छ। सायद यो सहकारी ठगी प्रकरणमा संसदीय समितिले अनुसूचीमा थुप्रै चिज लेखेको छ र व्यक्तिहरूलाई कारवाहीका बारेमा नामै किटेर धेरै चिज लेख्दै गर्दाखेरि माननीय रवि लामिछानेको बारेमा चाहिँ उहाँको पार्टीका मान्छे पनि त्यहाँ समितिमा भएको कारणले एउटा सर्वसम्मतको ल्याङ्ग्वेज लेख्या हो। त्यो ल्याङ्ग्वेज भाषा लेखेकै कारणले चाहिँ उहाँले उन्मुक्ति पाउने अथवा उहाँ कारवाहीमा छुट हुने भन्ने कुरा छैन। त्यहाँ के भनेको छैन, जिम्मेवार मान्छेलाई कारवाही गर भन्ने कुराको भाषा लेखेको छ। फलानु तिलानोले भनेर एकदम आमा चकारी गाली गरेर लेख्नु र जिम्मेवार मान्छेलाई कारवाही गर भनेर लेख्नु भाषाको मर्मको हिसाबले एउटै कुरा हो। र त्यसरी यो सर्वसम्मत प्रतिवेदन आएको छ र संसदीय समिति उपसमितिलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
यो केयरफुल्ली उहाँहरूले एउटा साझा भाषा निर्माण गरेर यो प्रतिवेदन सबैले ग्राह्य र स्वीकार्य प्रतिवेदन दिनुभयो। यो धेरै कठिन काम थियो, तर पनि उहाँहरूले गर्नुभयो। यसका प्रति मैले उहाँहरूलाई चाहिँ एकदम प्रशंसा गर्न चाहन्छु यो समितिको टिमलाई। अब रह्यो यो समितिले सरकारलाई प्रतिवेदन ल्यायो। सरकार भनेको नेपाल सरकार मन्त्री परिषद, मन्त्री परिषदले आफ्नो विभागीय कामको कार्यक्षेत्र भएको मन्त्रालय गृह मन्त्रालयले ल्यायो। गृह मन्त्रालयले आफ्नो पुलिस प्रशासनलाई चाहिँ अनुसन्धान गर्ने अधिकारीलाई दियो। अनुसन्धान गर्ने अधिकारीले गिरफ्तार गरेर अनुसन्धान गर्छ र तहकिकातको कुरा त त्यसपछि अदालतमा पूर्वपक्षमा राखेर हुन्छ कि अब तारिकमा राखेर हुन्छ भन्ने कुरा अलग कुरा हो। यो प्रोसेस त गइ नै हाल्यो। अब यो सरकारले आफ्नो प्रोसेसमा त अगाडि बढ्छ, नेपाल प्रहरी अगाडि बढ्छ भन्ने नै लाग्छ मलाई।
नेपाल प्रहरी त सरकारको अथवा भन्ने हो भने प्रधानमन्त्री गृहमन्त्रीको निर्देशन पर्खेर बसिराखेको छ नि त। छविलाल जोशीलाई पक्रिसकेपछि नेपाल प्रहरीले भन्यो राजनीतिक नेतृत्वको निर्देशन नआएसम्म हामी रवि लामिछानेलाई पक्रन सक्दैनौँ भन्ने उनीहरूको प्रतिक्रिया आयो।
नेपाल प्रहरीलाई अनुमति अब त्यस्तो भन्नुभएको छ छैन त मलाई थाहा भएन, मैले पढेको छैन। नेपाल प्रहरीले सरकारको प्रधानमन्त्रीको आदेश पुरेको छौँ, आदेश भनेर भन्नुभएको छ भन्ने त मलाई लाग्दैन। तर अनुसन्धान गर्ने अधिकारीले एक तह कुनै पनि सूचना अथवा अनुमति लिएरै गर्न पर्ने नेपालको कानुनी व्यवस्था छ सबै तहको अनुसन्धानमा, चाहे जुनसुकै क्राइमको अनुसन्धानमा अनुसन्धान अधिकारीले अधिकृतले एक तह माथि अनुमति लिएर गर्न पर्ने कानुनी व्यवस्था भएको कारणले पक्कै पनि सरकारको अनुमति फाइनल्ली त हुन्छ नै हुन्छ, सरकारसँग अनुमति लिनुपर्ने त हुन्छ नै हुन्छ। त्यो कुरा त प्रहरीले भनेको कुरा सही हो। अब रह्यो यो विषयमा सरकार अगाडि बढ्छ भन्ने नै लाग्छ मलाई।
सरकार ब्याक हुँदैन, प्रहरीले छ नि काम गर्न सक्छ प्रतिवेदन कार्यान्वयन गर्न?
प्रतिवेदन त सरकारले कार्यान्वयन गर्ने हो। प्रतिवेदनको एउटा अंशमा त्यो प्रतिवेदनको हाइलाइट्सहरूमा जुन जुन मान्छेलाई जनताको अरबौं बचत, जो चाहिँ मकै पोल्ने, तपाईँको दुध बेच्ने, साना सिना ब्युटी पार्लरहरूमा काम गर्ने साना साना उद्यमीहरू जो स्वरोजगार भएका साथीहरू हुनुहुन्छ, उहाँहरूको बचतलाई यस्तो मास स्केलमा कानुन विपरीत हिनामिना गर्ने, आर्थिक अपचलन गर्ने, यो फाइनेन्सियल क्राइम गर्ने मान्छेहरूमाथि राज्यले कारवाही त गर्नै पर्छ। यहाँ व्यक्तिको भन्ने कुरै आएन। यहाँ त यो सहकारी अहिले यति धेरै ठुलो समस्याको रूपमा नेपाली समाजमा आयो, जसले गर्दा नेपालको अर्थतन्त्रमा पनि एक प्रकारको नेगेटिभ एउटा सक निर्माण हुने जुन अवस्था सिर्जना भएको छ, यस्ता ठगहरूलाई त कारवाही गर्नै पर्छ र सरकार निर्ममतापूर्वक कारवाही गरोस् भन्ने चाहन्छु म, र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु एज अ नागरिकको हिसाबले। र म विश्वास पनि व्यक्त गर्न चाहन्छु कि यो प्रकरणमा, ठगी प्रकरणमा रहेका कुनै पनि मान्छेले उन्मुक्ति पाउँदैनन्, किनकि एकजना माननीय सांसदलाई त कारवाही पनि अगाडि बढाइसकेका छ, जति बेला रवि लामिछानेजी नै गृहमन्त्री हुनुहुन्थ्यो। त्यसकारण कसैले पनि उन्मुक्ति पाउन, अपराधीले उन्मुक्ति पाउन्न भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
होइन, तपाईँको तर्क होला, तर सरकारले पनि त हरेक कुरा हेर्ला। रवि लामिछानेको भनाइ छ मैले सरकार एउटा पैसा लिएकै छैन, मलाई कारवाही गर्न सक्दैन र मलाई यदि समात्यो भने, गिरफ्तार गर्यो भने, अनुसन्धान गर्यो भने सार्वजनिक रूपमै प्रतिवाद गर्न कार्यकर्तालाई उहाँले निर्देशन दिइसक्नु भएको छ। पोखरामा त हिजो पीडितहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताकै बिचमा त्यहाँ चाहिँ दोहोरो नाराबाजी भएको छ क्या।
यो त कानुन र संविधान, यो रवि लामिछानेजीले कानुनको खिल्ली उडाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उहाँ गृहमन्त्री पनि हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको, जनताको चुनाव जितेको मान्छे हो जनताको बिचमा, त्यही कारणले कानुनको परिपालक पनि हो उहाँ। त्यही कारणले कानुनको माथि चाहिँ उहाँ हुनुहुन्न र उहाँले त्यो प्रतिवाद गर्छु भनेको अराजकताको पराकाष्ठ हो। र रासपा त्यसो भन्नुभयो भने चाहिँ रासपा पार्टी कुशासनको पक्षधर, भ्रष्टाचारीको पक्षधर, अनि त्यस पछाडि यो आर्थिक अनियमितता गर्ने अपराधीको पक्षधर हो भन्ने कुराको पहिचान चाहिँ बनाउन चाहनुहुन्न होला, किनभने अपराध र अपराधी चाहिँ व्यक्तिगत हुन्छ क्या, दलीय हुँदैन। त्यसकारण दल अपराधी हो भन्ने कुरा उहाँले त्यो बनाउन चाहनुहुन्न होला। त्यो भित्रका सदस्यहरूले गरेको अपराधको कसुरको मात्रा अनुसारको सबैले सजाय पाउँछन् भन्ने कुरा उहाँहरूले गर्नुभयो भने लोकतन्त्रमा उहाँहरूले चाहिँ विधिलाई मान्नुभयो भन्ने कुरा मानियो। यदि उहाँ विधि र पद्धतिलाई मान्दिन र भिडले जे निर्णय गर्छ त्यो नै शाश्वत र सत्य निर्णय हो भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ अब उहाँले पनि यो मुलुकमा केही गर्नुहुन्न भन्ने कुराको चाहिँ एउटा राम्रो उदाहरण चाहिँ प्रस्तुत भएकै छ। अहिले उहाँको पार्टी कार्यालयमा उहाँले ह्यासट्यागमा सोसल मिडियामा मान्छे बोलाएर जे गर्नुभएको छ, आज पोखरामा भेला गर्ने भनेर पनि मान्छेहरूले ह्यासट्यागमा त्यो अनुरोध के भन्छ मान्छे जम्मा पारिरहेको देख्छु। किनभने ह्यासट्यागमा शनिबार शनिबार छुट्टी मनाउने काम चाहिँ गोविन्द केसीको अनसनदेखि सुरु भएको हो र सोसल मिडिया चाहिँ गोविन्द केसीको अनसनको सन्दर्भमा खास गरी विवेकशील पार्टीले चाहिँ त्यसलाई निकै धेरै त्यो ह्यासट्याग अभियानबाट मान्छेहरूलाई लयो र ट्विटहरू त्यसरी जम्मा भएर आजको मेडिकल शिक्षालाई ध्वस्त पार्नको लागि गोविन्द केसी एकदमै नायक महानायकको हिसाबले उहाँ खडा हुनुभएको देखियो। त्यही कारणले यो आज पनि ह्यासट्यागमा यसरी मान्छे जम्मा पारेर विषयान्तर गर्ने, भिडले सडकबाट निर्णय गर्ने र कानुन नमान्ने जे कुरा हुँदैछ कानुनी राज्यमा यो तपाईँको नसुहाउने कुरा हो र सबै मान्छे यसको मर्म सीमाभित्र रहन पर्छ। अपराध र अपराधीलाई छुट्याउनु पर्छ। अपराधी दलीय हुँदैन, अपराध व्यक्तिगत गरेको हुन्छ र व्यक्तिगत अपराध गरेको हदसम्म चाहिँ सजाय पाउनुपर्छ, त्यो क्षम्य हुँदैन भन्ने कुरा नै हो।
खै रामकुमारजी, प्रश्न कहाँनिर उठिरहेको छ भन्दाखेरि रविजीले संसदीय छानबिन समितिले चाहिँ मलाई क्लिन चिट दियो भनेर भनिरहनु भएको छ है। र स्वरूप बागले पनि विदेशमा हुनुहुन्थ्यो, चीनमा जानुभएको थियो, चीनभरमा उहाँले चाहिँ नगरिकन स्वदेश फर्केर भन्नुभएको छ क्लिन चिट दिइसक्यो, अब यसबारेमा विवाद नगरौँ।
मैले ऋषिजी अघि प्रारम्भमै भनेको थिएँ नि, उहाँहरूलाई भाषागत हिसाबले उहाँहरूलाई चाहिँ त्यो भाषामा संसदीय समितिमा चाहिँ भाषागत हिसाबले सर्वसम्मतिको भाषा प्रयोग गर्दाखेरि केही माइल, केही अलिकति इज्जतपूर्ण शब्द चाहिँ प्रयोग गरिएको छ। किनभने यो अपराधी हो, चोर हो, डाँका हो, ठग हो भन्ने भाषा प्रयोग गरिएन। किनभने यो गोर्खा मिडिया प्रणालीमा भएका सञ्चालक, एमडी, सेयर होल्डर यिनीहरूले चाहिँ जसले जसले पैसा ल्याए अपचलन गरे, यी जिम्मेवार मान्छेलाई कारवाही गर गर भनेर सरकारलाई सिफारिस गरेको छ। अब यो भाषा क्लिन चिट हो भन्नुहुन्छ भने अब त्यति विद्वान मान्छेहरूले भनेको कुरा चाहिँ मान्छेले चाहिँ अब पताउँछन् भनेर एउटा भ्रमको पनि छर्या होला। मेरो भन्नु केही छैन, उहाँहरूले नेपाली भाषा राम्रोसँग पढे हुन्छ, विदेशी डिग्री चाहिँ ल्याउनु भएछ, नेपाली भाषा अलि राम्रो पढे हुन्थ्यो र संसदीय अभ्यास र परम्पराहरू के थिए भन्ने कुरा पनि एकपटक संसदको लाइब्रेरीमा गएर अभ्यासहरू के थिए भनेर हेरे हुन्छ। विदेशी डिग्री र नेपालको अनुभव र नेपाली संसदमा भएका अभ्यासहरूमा चाहिँ तालमेल नमिल्न सक्छ, त्यही कारणले उहाँहरूले दिएको अभिव्यक्ति होला।
होइन, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ सरकारी ठगी प्रकरणमा छ नि पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा मान्छेहरू छन् र पीडितहरूलाई न्याय दिनको लागि यो प्रतिवेदन कतिको कामाई हुन्छ। र मेरो अर्को प्रश्न, अब तपाईँले भन्नुभयो विभिन्न किसिमको छ नि समस्याले गर्दाखेरि संसदीय छानबिन समितिले किटान गर्न सकेन, फलानुलाई कारबाही गर भनेर,
होइन, फलानुलाई नै कारवाही गर भनेर आमा चकारी गाली नगरे मात्रै हो। त्यो त त्यो प्रतिवेदनमा बकाइदा फलानु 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 मान्छे जिम्मेवार छन्, यिनलाई कानुन प्रचलित कानुन बमोजिम कारवाही गर भनेर किटानै गरेर दिएको छ। तर किटान गरेर दिनुको भन्नुको अर्थ यो होइन कि उहाँलाई चाहिँ मुख छाडेर दिएको छैन।
तर सहकारीबाट रवि लामिछानेले पैसा लिएको छैन भनेर त सूर्य थापाले बारम्बार भनिरहनु भएको छ नि त। सहकारीबाट कुनै पनि सहकारीबाट पैसा लिएको प्रमाण देखिएन।
यस्तो छ नि, अब यसमा चाहिँ अझ रवि लामिछानेजीलाई एउटा सहकारी ठगी अपचलनको मुद्दा त लाग्छ, अर्को उहाँलाई अर्को यो कमिसन खोरीको कारणले उहाँलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि यही कारणले लाग्ने देखियो। किनभने अर्बौं रुपियाँ चाहिँ सहकारीबाट ल्याउने, एक रुपियाँ पनि नहालिकन त्यसको 15% तपाईँको स्वेट सेयरको हिसाबले चाहिँ उहाँले सलामी सेयर लिने, अनि त्यसको स्रोत देखाउन नसक्ने, त्यहाँबाट लाखौँ करोडौँ रुपियाँ तलब बापत बुझ्ने, खाने खुवाउने, यो जम्मै जे काम गर्नुभएको छ नि, तलब खाएको कुरा त उहाँले करकटी गरेर खाएको होला, त्यो सहकारी ठगी आकर्षित हुन्छ। उहाँले 15% सेयर जुन ल्याएर उहाँ चाहिँ मालिक बन्नु भएको छ, उहाँले कम्पनी रजिस्ट्रार कार्यालयबाट उहाँको नाममा तपाईँको सेयर दाखिला भएको देखिन्छ। ती तमाम प्रमाणहरू छन्, त्यसको आधारमा उहाँलाई सम्पत्ति शुद्धिकरण, राजस्व छली, यी मुद्दाहरू पनि लाग्ने कुरा चाहिँ देखिन्छ। राजस्व छली भन्नाले यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि उहाँलाई लाग्न सक्ने देखिन्छ। त्यही कारणले, किनभने तोपतर्फ पनि छानबिन हुन सक्छ, किनभने उहाँ त 15%को मालिक त हो, 15%को मालिक माने 2 अर्बको कम्पनी हो भने 15%को मालिक हुन 30 करोड हाल्न पर्यो, अथवा के छ उहाँहरूले कसरी हाल्नु भएको छ? 2 करोडको हो भने 15%को लागि 1 करोडको 1 अर्बको हो भने 15% सेयर होल्डरले 15 करोड लगानी गरे हुनु पर्यो। त्यो लगानी गरेको 15% पैसाको स्रोत के हो होइन? त्यो सबै कुरा खोज्दाखेरि अब सम्पत्तिको स्रोत समेत पनि खोजिने भए भएर रवि लामिछानेजीलाई एउटा होइन धेरैवटा मुद्दा आकर्षित हुने पनि देखिन्छ।
त्यसो भए जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अब छविलाल जोशी हिरासतमा हुनुहुन्छ र जीबी राई बेपत्ता हुनुहुन्छ। सहकारी पीडितहरूले अब न्याय पाउला नि त।
सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, किनभने सहकारीको साना साना बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ। रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कले चाहिँ त्यो पैसा चाहिँ उहाँहरूले दिनुपर्छ, सहकारीमा फिर्ता गर्नुपर्छ त्यो सावा ब्याजसहित, र त्यो कसुर गरे बापतको सजाय पनि उहाँहरूलाई हुनुपर्छ। उहाँहरूले त्यसमा यो तपाईँ हाई प्रोफाइल क्रिमिनलहरूले छुट पाउनु हुँदैन भन्ने कुरा नै हो। त्यसो भयो भने बल्ल साना दिनको 100 रुपियाँ, 500 रुपियाँ, 50 रुपियाँ बचत गरेका बचतकर्ताहरूले आफ्नो बचत फिर्ता नपाएसम्म त न्याय पाए भन्ने कुरा भएन नि। यहाँ त तपाईँको छविलाल जोशीलाई थुनेको आधारमा मेरो चाहिँ लाखौँ रुपियाँ सहकारीमा बचत गरेको छु भने मैले न्याय पाएँ भनेर त त्यो बचतकर्ताले भन्न सक्दैन नि। एउटा ए भन्ने राम भन्ने चाहिँ बचतकर्ताले 30 लाख रुपियाँ जम्मा पारेछ, यहाँ छविलाल जोशीलाई थुनेकै आधारमा जीवीलाई राई फरार भए भन्ने आधारमा मैले न्याय पाएँ कसरी भन्न सक्छ? उसले त 30 लाख रुपियाँको त्यो बचतको ब्याजसहित पाउनु पर्यो नि, तब मात्रै हुन्छ। त्यसकारण उहाँहरूले त अपचलन गरेको पैसाको सावा ब्याज जरिमाना सहित चाहिँ पब्लिकलाई फिर्ता गर्न पर्यो। त्यो कसुर आर्थिक कसुर गरे बापतको सजाय गर्नु पर्यो। त्यति भयो भने बल्ल अनि जनताले आफ्नो पैसा फिर्ता पायो भने, अपराधीले उन्मुक्ति पाएन भने मात्रै यसको न्याय पाउँछन् भन्ने हो। त्यसका लागि सरकारले गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ। अब एक हिसाबले भने अगाडि कैयौँ मुद्दाहरूमा रवि लामिछानेजीको पासपोर्ट प्रकरणमा पनि विश्वासको मतसँग उहाँको मुद्दालाई सरकारले चाहिँ सम्झौता गरेको थियो, तत्काललाई नचल्ने भनेर तपाईँको एक हिसाबले त्यो दरपिट जस्तै उहाँको चाहिँ गरेको थियो भने अब त त्यो सुविधा पनि छैन। काङ्ग्रेस एमा त्यो गर्ने बाध्यता पनि छैन। काङ्ग्रेस एमाले लार्जेस्ट दुईटा पहिलो र दोस्रो पार्टीले सरकार बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ यो सरकारको सङ्ख्या पुर्याउने, बहुमत पुर्याउने तपाईँको यो दुःख पनि छैन। त्यसले गर्दा यो सुविधा प्रयोग गरेर स्टेबल सरकारले अपराधीलाई कारवाही गर्नुपर्छ, आर्थिक अपचलन गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। जोसुकै हुन्, जोसुकै नामधारी फ्यान फलोइङ भएका या नभएका जोसुकै भए पनि उनीहरूले चाहिँ कारवाही पायो भने बल्ल यो समाजमा यो मुलुकमा केही हुन्छ भन्ने कुराको आशा देखिन्छ। र जसले अपराध गरे तिनै अपराधीको पक्षमा जुन खालको एक प्रकारको अराजकता सिर्जना गर्ने प्रयास गरिएको छ, यसमा पनि सरकारले चाहिँ गम्भीरतापूर्वक हेरोस् र हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
Thank you so much Ramkumari Jhanji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धेरै धेरै धन्यवाद ऋषिजी तपाईँलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।